कसैलाई देखाइदिन्छु, या गर के गर्छस् मान्दिनँ, तैँले के नियम मिचिस् त मिचिस्, मैले भनेको थिएँ र त्यस्तो किन बोल्नु पर्यो? शुद्ध रूपमा बोल्ने, नम्र रूप ल है, हामीले त कानुनको पालना गर्नुभएको हो। तपाईँलाई यो कानुनको पालना गर्नुको एउटै उद्देश्य के हो भने तपाईँको कारणले अर्को मान्छे केही नहोस्, नमरोस्, घाइते नहोस् भनेर अब स्पष्ट रूपमा शुद्ध रूपमा भन्ने हो। तपाईँहरूले अरू त्यो न्याङ नुङ गर्नुपर्ने अवस्थै छैन। यो नियमको पालना नगरेको कारणले तपाईँले अर्कोचोटि चाहिँ फेरि के हुनसक्छ, अर्को दुर्घटना भयो भने तपाईँमा चाहिँ अर्को व्यक्तिको ज्यान जान सक्ने भयो हुनाले सरी हजुर, कानुनको पालना गर्नु त हाम्रो दायित्व हो, हामीले गर्छौँ भनेर गर्नुहोस्, त्यो सकिहाल्यो। आजका दिनभन्दा पछि कुनै पनि ट्राफिक प्रहरीले त्यो रुखो बोली बोल्ने छैन, सबैलाई नमस्कार गर्नेछ, हात मिलाउने छैन, हामी लुकेर ढुकेर कुनै पनि कारवाही गर्दैनौँ भनेर चाहिँ म सभापतिज्यू मार्फत हामी त्यो ट्राफिक प्रहरीको तर्फबाट म प्रतिबद्धता समेत व्यक्त गर्दछु। र यदि त्यस्तो कसैले गर्यो भने त्यो कानुन त सजायको भागीदार हुनेछ। यो कुरा हामी सबैले मम गर्न पनि म सबै ट्राफिक प्रहरीहरूलाई आग्रह गर्दछु। हाम्रो पहिलो प्राथमिकता भनेको चिट काट्नु हुँदै होइन। हाम्रो पहिलो प्राथमिकता भनेको सडकमा एकजना व्यक्तिको पनि अनाहकमा जीवन नजाओस्, एकजना मान्छे पनि घाइते नहुनुहोस् नै भन्ने हो। धेरै ठुलो जिम्मेवारी छँदै छैन। हाम्रो जिम्मेवारी भनेको सडक व्यवस्थापन गर्ने, सडकमा चल्ने सवारी साधनहरूलाई कानुन सम्मत रूपले अर्थात् नित्य एक्जिस्टिङ ल भन्छ, भएका नियमहरूलाई के गर्ने, परिपालना गराउने र आगमनमा सहज गरायो भने हाम्रो काम त सफल भइहाल्यो। धारा घिचेर एकदमै यो भएन भनेदेखि चाहिँ मेरो बेलुकाको रोजीरोटी नै आउँदैन कि भनेर त्यो त्यसरी चाहिँ व्यवहार गर्नुपर्ने अवस्था छँदै छैन। अहिले हामीले सडकमा सिटी पुगेकै भरमा हो, हामीले त्यत्रो 20 लाखभन्दा बढी सवारी साधनहरू काठमाडौँ भ्यालीमा र देशैभरि 63 लाखभन्दा बढी जुन सवारी साधनहरू चल्छन्, ट्राफिक प्रहरीले सिटीकै भरमा जुन काम गरिरहेछ, यो काम गर्ने वातावरणबाट छुट पाउनुहुन्छ भन्दाखेरि अलि हामी सबैको मुखमा अलिकति खुसी छाएको छ। यो चाहिँ जति सक्दो चाँडो होस् भन्ने मेरो सभापतिज्यू मार्फत आग्रह छ। हामीले अरू काम चाहिँ गरेको सबै छ, काम चाहिँ गरेको हो, तर के गरेछ यस्तो छ भनेर त्यहाँ तर जोडिने कुरा चाहिँ नगर्नु होला, जसको कारणले हाम्रो बोली वचनको कारणले के हुने भयो, हामीलाई नै हानि हुने भयो हुनाले अब आइन्दा त्यस्ता कुराहरू नगर्नलाई म सबै ट्राफिक प्रहरीहरूलाई आग्रह गर्दछु। सडकमा मापसे गरेर सडकमा सवारी साधन नचलाइदिनुहोस् भन्ने हाम्रो आग्रहलाई चाहिँ उहाँहरूले मजाकको रूपमा लिएको जस्तो देखियो, जसको कारणले धेरै मान्छेहरू हताहती भएको छ। यस विषयमा चाहिँ अलिकति कठोर भएर प्रस्तुत हुनुपर्छ कि जस्तो मलाई लाग्दछ। हाम्रो आग्रह के हो, तपाईँहरू मादक पदार्थ सेवन गर्नुहुन्छ भने सवारी साधन लिएर सडकमा नआउनुहोस् भने त हो नि, अरूसँग त के हो र? यदि तपाईँहरू आउनुहुन्छ भने तपाईँले यसको चाहिँ मूल्य चुकाउनुपर्छ भने अब कसरी चुकाउने? मान्छे त मरिसक्छ, मान्छेको मूल्य चाहिँ कति हुने हो? यो चाहिँ हामी सबैले सोच्नुपर्ने विषय छ। त्यसै गरी तीव्र गतिमा चलाइदिएको कारणले जतिखेर कोलिड हुन्छ अथवा एक्सिडेन्ट हुन्छ, त्यो तीव्र गतिमा सवारी साधन चलाएका दुईजना ठोकिएको अवस्थामा बाँच्नेको चाहिँ 0% छ, 100% फेटल डेथ छ। त्यस कारणले यसलाई पनि मैले सभापतिज्यूलाई यो जाहेर गरेँ।